स्वागत छ यस लर्निङ हाउस एनपी च्यानलमा। साथै हामी चाहिँ खरिदार द्वितीय पत्रको चाहिँ यो खण्ड ग सामान्य गणित रहेको छ, जसमा चाहिँ 6वटा प्रश्न 5 अङ्कको गरी चाहिँ जम्मा 30 अङ्कको प्रश्नहरू आउने गर्छ। यसबाट चाहिँ परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्नहरूसम्म लिएर चाहिँ उपस्थित भइसकेको छु। र चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। हाम्रो चाहिँ यसमा रहेको छ पहिलो टपिक छ 3.1, त्यसमा रहेको छ गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम भनेर रहेको छ। त्यसै गरी 3.2 मा भिन्न दशमलव प्रतिशत र अनुपात, त्यसै गरी नाफा नोक्सान र छुट, कर कमिसन र ह्रासकट्टी भयो, त्यसै गरी साधारण ब्याज र मिश्रित ब्याज, त्यसै गरी औसत, त्यस्तै गरी घरायसी अङ्कगणित। घरायसी अङ्कगणितमा चाहिँ बिजुली, पानी र टेलिफोनको महसुल तथा खुद्रा विनिमय सम्बन्धी आउँछ। त्यस्तै गरी अर्को रहेको छ क्षेत्रमिति। क्षेत्रमितिमा लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन रहेको छ। अब हामी चाहिँ 3.1बाट चाहिँ आउन सक्ने प्रश्नतर्फ लागौँ। त्यसमा छ गणितका आधारभूत क्रिया तथा ऐकिक नियम भनेर रहेको छ। त्यसमा छ हाम्रो गणितका आधारभूत क्रियाहरू भन्नु चाहिँ दुईवटा कुराहरू चाहिँ जान्नुपर्छ हामी। त्यसमा छ पहिलो चाहिँ जोड, घटाउ, गुणन र भाग चाहिँ गणितका मुख्य चार आधारभूत क्रियाहरू नै तपाईँलाई थाहै छ। त्यसमा चाहिँ गणितका समस्याहरूलाई सरलीकरण गर्दाखेरि चाहिँ बडमासको रुल क्रम अनुसार चाहिँ गरिन्छ, जसमा चाहिँ बी भनेको ब्राकेट हुन्छ, त्यसै ओ भनेको चाहिँ अफ हुन्छ, त्यसको डी भनेको डिभिजन, एम भनेको मल्टिप्लिकेसन, ए भनेको एडिसन र एस भनेको सबट्र्याक्ट हुन्छ भनेर रहेको छ। अब यसमा रहेको छ जस्तै एउटा यहाँ प्रश्न छ, 16 को 2 गुणाबाट 20 घटाएर 18 जोड्दा कति हुन्छ भनेर रहेको छ। यहाँ चाहिँ के हुन्छ भने 16 को 2 गुणा भयो अनि त्यसमा 20 घटाउने र 18 जोड्ने। चाहिँ अब पहिला सुरुमा चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, गुणन गर्नु पऱ्यो होइन। गुणन गर्दाखेरि चाहिँ 4 दुना 32 हुन्छ। यो सामान्य कुरा छ, यसमा भनिराख्नु पर्दैन तपाईँहरूलाई। यो चाहिँ बडमासको रुल चाहिँ प्रयोग भएको देखाउन खोजेको मात्रै हो। त्यसै गरी सरल गर्नुहोस् भनेर रहेको छ एउटा कमा। यसमा पनि खासै केही छैन। यो सुरुमा चाहिँ अब ब्राकेट, स्मल ब्राकेटको काम गर्छौँ हामी। यो ब्राकेटको काम गरिसकेपछि चाहिँ ब्राकेट हट्छ। ब्राकेट हटिसकेपछि यहाँ चाहिँ 19बाट 7 घटिसक्यो भने 12 आयो। त्यसपछि यो माइनस गरेपछि चाहिँ यहाँ 16 आउँछ, यो प्लस भयो 5, अनि यसरी चाहिँ 16 एन्सर आएको छ। यो सरलीकरण भयो। अर्को यो सरलीकरणमा पनि केही छैन, यसमा पनि यो माइनस माइनस छ। अब पहिला सुरुमा यो माइनस माइनस प्लस गरे नै हुन्छ, माइनसलाई एक घरायो, योबाट यो माइनस गऱ्यो, योबाट यो गराउँदा पनि हुन्छ, योमा पनि खासै केही छैन। यो गरिसक्यो भनेपछि यो यसको ब्राकेट हट्ने भयो। ब्राकेट हटेपछि 6 एन्सर आयो। 6बाट चाहिँ यो 29बाट 6 जान्छ होइन, 29बाट 6 गएपछि 23 हो, 23बाट 23को 0 भयो, यो 39को 39 भएर बस्यो, यो एन्सर भयो। अब हामी जान्छौँ ऐकिक नियममा। ऐकिक नियममा चाहिँ बुझ्नुपर्ने दुईवटा कुराहरू रहेको छ। त्यसमा चाहिँ छ एउटा चाहिँ डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन भनेर छ। त्यसमा चाहिँ नेपालीमा प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भनेको छ। सुरुमा छ प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण भनेको चाहिँ सम्बन्धित दुईवटा राशिहरूमध्ये पहिलो राशि बढ्दा दोस्रो राशि पनि बढ्ने तथा पहिलो राशि घट्दा दोस्रो राशि पनि घट्ने है। यो बढ्नेमा चाहिँ यो घट्ने अवस्था आयो भने पहिलो बढ्यो भने दोस्रो पनि बढ्ने र दोस्रो घट्यो भनेपछि घट्ने है। घट्यो भने घट्ने, बढ्यो भने बढ्ने अवस्था आयो भने चाहिँ दुई राशिलाई प्रत्यक्ष कथन भनिन्छ। यो भइसकेपछि अब यसपछि एउटा इक्जाम्पलमा जाउँ। यसमा छ एक नम्बरको प्रश्नमा छ हामी 10वटा कलमको चाहिँ 400 पर्छ भने 20वटा कलमको चाहिँ कति पर्ला भनेको छ। यहाँ चाहिँ मानौ अब 20वटा कलमको मूल्य एक्स पर्छ। अब यहाँनिर छ के छ भने 10वटाको 400 पर्यो भने 20वटा कति पर्छ भनेको छ। अब कलमको सङ्ख्या र मूल्य चाहिँ प्रत्यक्ष विचरण भएकोले है, प्रत्यक्ष विचरण भएको हुनाले के कारणले प्रत्यक्ष विचरण भने अब 10वटा कलमको चाहिँ 400 पर्छ भनेपछि 20वटा कलमको चाहिँ त जस्तो यहाँ बढ्यो भने यता पनि बढ्नु पऱ्यो। 20 हुने बित्तिकै के हुन्छ त यहाँ धेरै आउँछ भन्ने कुरा थाहा भयो नि त हामीलाई। परीक्षामा पनि के थाहा पाउनुपर्छ भने अब इक्जाम गरेरमा चाहिँ सल्भ गरिसकेपछि हाम्रो एन्सर चाहिँ 400भन्दा कम आउनु भएन, अब त्यो कुरा बुझ्नु पऱ्यो। अब प्रत्यक्ष विचरण बाई अब 400 लेखिसकेपछि यो डाइरेक्ट भेरिएसनमा चाहिँ के हुन्छ भने यसको सिधा यो एक्सको सिधा 20 छ, यसको सिधा 20 छ, यति मात्रै बुझे हुन्छ। 400को सिधा चाहिँ 10 छ भन्ने मात्रै बुझ्नु, अरू धेरै हामीलाई यति धेरैको 400 भएपछि 20को 800 हुन्छ भन्ने कुरा स्वतः थाहा हुन्छ। त्यही पनि अब परीक्षामा यसो गरेर देखाउनुपर्छ प्रोसेस पुरै। 800 भयो अन्त 20वटा कलमको मूल्य चाहिँ 800 पर्छ भनेर भयो। अब यो चाहिँ इक्जाम्पलको लागि मात्रै ल्यायो भने यो प्रश्न चाहिँ त्यस साह्रै सजिलो हो, यति सजिलो चाहिँ आउँदैन पर्छ। अब खमा भयो, खमा छौँ हामी। खमा रहेको छ अप्रत्यक्ष विचरण। अप्रत्यक्ष विचरण भनेर सम्बन्धित दुईवटा राशिहरूमध्ये पहिलो राशिको मान बढ्दा चाहिँ दोस्रो राशि घट्ने तथा पहिलो राशि घट्दा चाहिँ दोस्रो राशि बढ्छ भने ती राशिहरूको सम्बन्धलाई चाहिँ अप्रत्यक्ष विचरण भनिन्छ। जस्तै यहाँ इक्जाम्पल छ एउटा, यसमा छ 10जना मानिसले चाहिँ कुनै काम 30 दिनमा गर्न सक्छन् भने 30जना मानिसले उक्त काम कति दिनमा गर्न सक्छन् भनेर पनि सजिलो प्रश्न छ, यो बुझ्नको लागि मात्रै। यहाँनिर चाहिँ मानौँ 30जना मानिसले उक्त काम चाहिँ कति दिनमा गर्न सक्छन्, 1 दिनमा गर्न सक्छन् भन्नुभयो। मानिस र दिन राख्यो हामीले, यतातिर 10 कति छ, 10जनालाई चाहिँ 30 दिनमा छ, 30जनाले कति दिनमा भनेर छ। अब के हुन्छ यसमा भनेपछि यहाँ चाहिँ के छ भनेपछि मानिसको सङ्ख्या र दिन चाहिँ अप्रत्यक्ष विचरण हुन्छ। किन भन्नु छ भने अब मानिसको सङ्ख्या घट्यो भने त काम चाहिँ काम गर्नु चाहिँ धेरै दिन लाग्ने भयो होइन, यता घट्यो भने यता बढ्ने भयो, यता घट्यो भने चाहिँ अब धेरै मान्छे भएपछि थोरै दिनमा गर्न सक्ने भयो। अब के हुन्छ, यहाँ चाहिँ 10 बाई 30 राख्यौँ हामी, 10 बाई 30 राख्यौँ, अनि यतातिर चाहिँ 10को सिधा के छ 30 छ। अब के छ यहाँ हेर्ने बेला चाहिँ अप्रत्यक्ष भएको हुनु चाहिँ उल्टो भयो ठ्याक्क, यता चाहिँ 10 बाई 30 छ, उतातिर के छ एक्स बाई 30 छ। अब हामी यसलाई चाहिँ सल्भ गऱ्यो भने एक्स भनेको कति हुन्छ, एक्सलाई यता राख्यौँ भने यसलाई क्रस मल्टिप्लिकेसनमा यता गयो, 10 इन्टु 30 बाई 30 भयो भने 10 एन्सर भयो। अब 30 जना मानिसले उक्त काम गर्न चाहिँ कति दिन लाग्दो रहेछ, 10 दिन लाग्दो रहेछ यो एन्सर। 3 नम्बरमा छ कुनै पनि ब्यारेकमा भएका 800 सिपाहीलाई चाहिँ 170 दिनलाई पुग्ने खाना थियो। 20 दिनपछि उक्त ब्यारेकमा चाहिँ 200 जना सिपाहीले छोडे भने बाँकी खाना कति दिनलाई पुग्छ भनेर प्रश्न रहेको छ। यहाँ चाहिँ अब उत्तरमा जाउँ हामी, उत्तरमा खाना पुग्ने दिन भनेको चाहिँ एक्स भयो। अब यसमा छ अब सिपाहीको सङ्ख्या। अब सिपाहीको सङ्ख्या हामीले चाहिँ यो 20 दिनपछि हेर्नु पर्यो, किनभने 20 दिनपछि हेर्दाखेरि 20 दिनपछिबाट चाहिँ हामी सुरु गर्छौँ। अब 20 दिनपछिबाट सुरु गऱ्यौँ भने चाहिँ हामीसँग अहिले सिपाहीको सङ्ख्या कति छ, 800 छ। र 20 दिनपछि भनेको 20 दिनपछिको केसमा चाहिँ के छ भने 170 दिनमा चाहिँ 20 दिनको खाना खाइसकेपछि अब बाँकी छ 150 दिनको लागि मात्रै खाना छ। भनेपछि अब 20 दिनपछि के भयो त, अबको डेट 20 दिनपछि भनेपछि 2100 दिनबाट चाहिँ के हुन्छ, अब 600 मात्रै छ, किनभने 400 त छोडेर गइसक्यो। अब कति एक्स भनेर हामीले मानेछौँ। यो पनि के भयो त, मान्छे धेरै भएपछि के हुन्छ, खाना कम हुन्छ भनेपछि धेरै भएपछि कम, कम भएपछि धेरै भनेपछि के भयो, सिपाहीको सङ्ख्या र दिन अप्रत्यक्ष विचरण भएकाले भनेर यसलाई पनि हामी लेख्यौँ। 800 बाई 600 भयो, एक्स बाई 150 भयो। एक्स बाई 150 भइसकेपछि के गर्यौँ त हामीले एक्सलाई यतातिर राखेपछि यो यता क्रस मल्टिप्लिकेसन भयो, 800 इन्टु 150 अनि तल चाहिँ 600को 600 भयो। यसलाई काट्यो भने के हुन्छ, 0, यो दुईवटा 0 कट्यो, यो दुईवटा 0 कट्यो, पन्जे 15 भयो, 4, यहाँ कति भएछ अब 4 भयो, 4 पन्जे 20 भयो, 0को 0 भएपछि 200 भएर भयो। प्रश्न जाउँ, 4 नम्बर प्रश्न छ, 15 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन्, गरिसक्छन् भने 30 जनालाई चाहिँ कति दिन लाग्छ भनेको छ। यसमा पनि अब हामी मानौँ 30 जना मानिसलाई चाहिँ सो काम गरिसक्न एक्स दिन लाग्छ भयो। अब यहाँ मानिस छ, 15 जनालाई चाहिँ 20 दिन लाग्छ भने 30 जनालाई एक्स दिन लाग्छ भइहाल्यो। यहाँ मानिसको सङ्ख्या र दिन चाहिँ अप्रत्यक्ष विचरण हो, किनभने चाहिँ मानिस बढ्यो भनेपछि काम गर्ने दिन पनि के हुन्छ त, घट्छ। यसमा चाहिँ हामी 15 बाई 30 गऱ्यौँ, यहाँ यतातिर के गऱ्यौँ एक्स बाई 20 गऱ्यौँ। अब यसलाई चाहिँ हामी क्रस मल्टिप्लाई गरिसक्यौँ भने के हुन्छ त, एक्स भनेको चाहिँ 15 इन्टु 20 भयो, यो 30 भयो। यसलाई चाहिँ काट्यौँ भने के हुन्छ भनेपछि यो 15 छ, 15 ज्ञान 15, 15 दुना 30 भयो, 2, 10लाई 20लाई 2ले डिभाइड गऱ्यो भने 10 एन्सर आउँछ है त। 30 जना मानिसलाई चाहिँ उक्त काम चाहिँ 10 दिनमा गरिसक्छन् भयो यो। त्यसै गरी हामी प्रश्न नम्बर 5मा आयो। 5मा छ 5 जना मानिसलाई 6 दिन लाग्ने काम 15 जना मानिसले चाहिँ कति दिनमा गर्न सक्छन् भनेर रहेको छ। यस्तै सो काम कतिजनाले चाहिँ 3 दिनमा नै सिद्धाउन सक्छन् भयो। यहाँ चाहिँ हामीलाई के सोधेको सुरुको प्रश्न यति मात्रै जाउँ त हामी। 5 जना मानिसलाई चाहिँ 6 दिन लाग्ने काम 15 जना मानिसले चाहिँ कति दिनमा गर्न सक्छन् भनेको छ होइन। अब यहाँ चाहिँ एक्स दिनमा गर्न सक्छन् भनेर हामीले लेख्यौँ यो। त्यसपछि अब भयो यसमा चाहिँ 5 जनालाई चाहिँ कति दिन 6 दिन लाग्छ भने 15 जनालाई एक्स दिन लाग्ने भयो। अब चाहिँ मानिस र दिन के हो त, अप्रत्यक्ष वितरणमा हामीलाई थाहा छ। त्यसमा चाहिँ के हुन्छ, यो के भयो 5 बाई 15 भयो, यता चाहिँ क्रस गर्यो, एउटा जुनलाई चेन्ज गर्दा नि हुन्छ, अगाडिको पछाडिको जुनलाई चेन्ज गर्दा नि फरक पर्दैन। यसलाई चेन्ज गऱ्यौँ भने के हुन्छ एक्स बाई 6 भयो। त्यसमा चाहिँ एक्सको मात्रै लियो भने यो के हुन्छ 5 इन्टु 6 भयो अनि 5 6 तलबाट 15 भयो। अब यसलाई चाहिँ 5 5 काट्यो भने 5 एकाउन्न 5, 5 यहाँ 15 हुन्छ 3, अनि यसलाई 3ले डिभाइड गऱ्यो भने 2 एन्सर आउँछ है त। अब 2 एन्सर आइसक्यो भनेपछि हामीलाई फेरि दोस्रो प्रश्न सोधेको छ। यहाँ के छ भने त्यस्तै त्यो काम चाहिँ 3 जनाले 3 दिनमा नै कतिजनाले सिद्धाउँछन् भनेर सोधेको छ। अब 3 दिनमा सिद्धाउनलाई फेरि हामीलाई के चाहियो, कति दिन भनेर चाहिँ एक्स मानौँ अहिले। त्यसमा चाहिँ 5 जनालाई चाहिँ 6 दिन लाग्छ भनेपछि एक्सजनालाई चाहिँ 3 दिनमा सकाउनलाई कतिजना चाहिन्छ भनेको छ। यसमा पनि अप्रत्यक्ष वितरण भयो, यहाँ पनि अप्रत्यक्ष वितरण भइसकेपछि के हुन्छ त 5, यसलाई चाहिँ अघि हामीले पछाडिकोलाई उल्टाएको थियौँ भने अहिले अगाडिकोलाई उल्टाएको छौँ। एक्स बाई कति भयो 5 भयो, 6 बाई 3 भयो। त्यसलाई चाहिँ एक्सलाई भ्यालु मात्रै छुट्टै गराउँ। अब छुट्टै गराइसके 5 इन्टु 6 डिभाइड बाई कति छ त बाई 3 भयो। यसलाई चाहिँ 3 एका 3, 3 दुना 6 अनि 2 भइसक्यो 5 दुना 10 है त। यसलाई सल्भ गऱ्यो भने 10 एन्सर आउँछ। अत सो काम 10 जनाले चाहिँ 3 दिनमै सिद्धाउन सक्छन् भयो। त्यस्तै गरी हामी प्रश्न नम्बर 6मा आयो। 6मा छ 10 जना मानिसले एक रोपनी खेत खन्न 15 दिन लगाउँछ भने त्यही खेत खन्न चाहिँ 8 जना मानिसले कति दिन लगाउँछन् भनेर सोधेको छ। यो ठ्याक्कै यो माथि जस्तै प्रश्न छ अप्रत्यक्ष वितरणमा, यो तपाईँहरूले आफै गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 7मा आयो हामी। प्रश्न नम्बर 7मा एउटा कारमा चाहिँ 10 लिटर पेट्रोल हाल्दा 80 किमी कुद्छ भने 5 लिटर पेट्रोलले चाहिँ सो कार कति कुद्छ भनेर भनेको छ। यो पनि आधा हुन्छ होइन, त्यही पनि यहाँ यसरी गर्न सकिन्छ। एक्जाम आइहाल्यो भने मानौँ 5 लिटर पेट्रोलले चाहिँ एक्स किमी कुद्छ भनेर भयो। अनि तल टेबल बनाऊ, टेबलमा के छ 10ले 80 कुद्छ, 5ले कति कुद्छ भयो। यसमा चाहिँ के छ भने पेट्रोल घट्यो भनेपछि तेल घट्यो भनेपछि किमी पनि थोरै कुद्ने भयो। यो पनि के भयो प्रत्यक्ष वितरण भएको हुनाले चेन्ज गर्ने हो। योमा चाहिँ 10 बाई 5 हुन्छ, 80 बाई एक्स भयो। अनि एक्सलाई मात्रै छुट्टै गराउँदाखेरि 80 इन्टु 5 बाई 10 भयो। यसलाई चाहिँ अब 10ले काटे पनि भयो, जसले काटे 10 एकानी 10, 10 8 80 अनि 8 पन्चे 40 भयो है त। यसको एन्सर 5 लिटर पेट्रोलले चाहिँ 40 किमी कुद्छ भनेर भयो। अब हामी प्रश्न नम्बर 8मा जाउँ। 8मा रहेको छ यदि 12वटा पम्पले 15 मिनटमा 500 लिटर पानी तान्न सक्छन् भने 9वटा पम्पले 16 मिनटमा कति पानी तान्न सक्छन् भनिरहेको छ। यहाँ अब के मान्नु पर्यो भने कति लिटर पानी तान्छ भने 9वटा पम्पले 16 मिनटमा है, 9वटा पम्पले 16 मिनटमा 1 लिटर पानी तान्न सक्छन् भन्ने। अनि टेबल बनाऊ यहाँ पम्पको सङ्ख्या। अब हेर्नु है, पम्पको सङ्ख्या, समय, मिनट अनि पानी भएको छ। अनि 12वटा पम्पले 15 मिनटमा 5 लिटर पानी तान्छ भने 9वटा पम्पले 16 मिनटमा कति तान्छ भने एक्स तान्ने भयो। यहाँ पम्पको सङ्ख्या र पानी के हुन्छ प्रत्यक्ष वितरण र पानी पनि प्रत्यक्ष वितरण। यहाँ चाहिँ समय त्यसपछि पम्पको सङ्ख्या छ। अब पम्प धेरै भएपछि पनि धेरै पानी हुने भयो, अनि टाइम धेरै भएपछि पनि धेरै पानी हुनेपछि यो के भयो त प्रत्यक्ष वितरण भएको हुनाले यसलाई हामीले चेन्ज गर्नु परेन। यसलाई चाहिँ हामीले के लेख्यौँ भनेपछि एक्स बाई 500 गऱ्यौँ, त्यसपछि 16 बाई 15 भयो होइन, यहाँ पनि 16 बाई 15 भयो, 9 भएपछि अब हेर्नु त यो तलको लाइन छ नि जुन, यो तलको 9 16 एक्स भनेको लाइन एउटैमा छ, अनि 515 र 12 भनेको लाइन चाहिँ एउटैमा छ। यो भने प्रत्यक्ष वितरण भइहाल्यो। यसलाई सल्भ गर्ने बेला के हुन्छ एक्स भयो, एक्स भनेको चाहिँ एक्सको मात्रै भ्यालु निकाल्ने बेला 16 इन्टु 9 इन्टु 500 भयो, त्यसपछि तल 15 इन्टु 12 भयो। यो भइसकेपछि फेरि अब हाम्रो यो 3 पनि कट्ने भयो, यो 3 र यो 3 पनि कटिहाल्यो। अनि त्यो 3 कटिसकेपछि अब यो 1 हुन्छ, 100 भयो, 100 इन्टु 4 भएपछि 400 एन्सर भयो है त। यसलाई काट्यो भने कति आउँदो रहेछ 400 भनेर यसको एन्सर 400 आयो। अत 9वटा पम्पले 16 मिनटमा कति होइन 16 मिनटमा 400 लिटर पानी तान्न सक्दछ है। अनि इक्जाममा चाहिँ प्राय क्वेसनहरू आयो भने कट्ने खालको नै आउँछ। इक्जाममा चाहिँ हामीले क्यालकुलेटर प्रयोग गर्न नपाउने भएको हुनाले प्रायः चाहिँ खण्डीकरण गर्न सकिने खालको प्रश्न नै आउँछ। यसमा चाहिँ फेरि एकपटक हेरौँ हामीले। यसमा के थियो भने 3वटा भएको थियो। यसमा के थियो भने पम्पको सङ्ख्या, समय र मिनट पानी थियो। यसमा चाहिँ दुईवटै के के थियो त भनेपछि प्रत्यक्ष वितरण थियो। यदि यसमा चाहिँ यसमा एउटा प्रत्यक्ष र अर्को चाहिँ अप्रत्यक्ष भइदिएपछि हामीले कुनै एउटालाई चाहिँ चेन्ज गर्नु पर्थ्यो। अहिले चाहिँ यसमा चेन्ज गर्नु परेन। यसरी चाहिँ हामीले यो गरिसकेपछि प्रश्न 9मा जाउँ। 9मा छ 20जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। अनि काम सुरु गरेको 6 दिनपछि केही मानिस थपिए र पुरै काम गरेको दिनदेखि 15 दिनमा नै सिद्धियो भने मानिस कतिहरू थपियो भनेको छ। अब यसमा चाहिँ हामी स्टार्टिङबाट गर्दैनौँ, हामी चाहिँ काम सुरु गरेको 6 दिनपछिबाट हेरौँ है त। 6 दिनपछि केही मानिस थपियो भने त्यहाँदेखि सुरु गर्छौँ। मानौँ एकजना मानिसहरू थपेका थिए भयो। अब यो 20जना मान्छेले अब 6 दिन त काम गरिसके, अब बाँकी काम चाहिँ कति दिनमा गर्न सक्छन् भनेपछि 6 दिन गरिसकेपछि 18 दिनमा गर्न सक्छन्। अब 18 दिनमा चाहिँ 20जनाले 18 दिनमा गर्न सक्ने काम चाहिँ अब 20मा चाहिँ प्लस थपिए कुनै थपियो भने चाहिँ 15 दिनमा गरे है त। यहाँसम्म ठिक छ। यसलाई एकचोटि फेरि हेरौँ है त। 20जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन् भनेर प्रश्नले भनेको भए तापनि 6 दिनपछि केही मानिस थप्यो भने होइन 6 दिनसम्म त काम गरिसकेका छन्। हो, 6 दिनपछि काम गरिसकेपछि यो जुन 15जना कति छ 18 दिन काम बाँकी भनेर राख्यौँ। त्यसपछि 20मा केही थपिए र 15 दिनमा काम सकियो। यसमा चाहिँ के हुन्छ, मान्छे र दिन जहिले पनि अप्रत्यक्ष कथन हुन्छ। यसलाई अप्रत्यक्ष बनायो भने के भयो, अब यो 20 प्लस एक्स भयो, डिभाइड बाई पनि 20 भयो। त्यसै गरी यतातिर 18 15 भयो। यसै अप्रत्यक्षमा चाहिँ एउटा चेन्ज गर्ने, एउटा चेन्ज गऱ्यो हामीले यतातिरको। त्यसपछि 20 प्लस एक्समा चाहिँ 18 इन्टु कति भयो त 20 भयो, तलबाट के छ 15 छ। अब 15ले काट्यो भने 5 तिया 15, अनि त्यसपछि 5 चौको 20 यता 4 हुन्छ, अनि 3ले काट्यो भने 6 तिया कति भयो त यतातिर 6 तिया 18 भयो, यता भएर आउँछ यो 36 भएर चाहिँ 6 चौको कति भयो त 24 भयो। एक्सले उता लगेर 24 गर्दा 4 भयो, कति थपेर रहेछ त अत 4जना मानिस थपिए भनेर यो सकिहाल्यो है त। नबुझेको केही छ भने चाहिँ कमेन्टमा लेख्नु होला।
त्यसै गरी हामी प्रश्न नम्बर 10मा गयौँ। 10मा छ, प्रश्न नम्बर 10मा हामी 10मा छ पीले कुनै काम 10 दिनमा, क्यूले 20 दिनमा र आरले 30 दिनमा गर्न सक्छन्। सबै मिली काम सुरु गरे, तर पीले के गर्यो 5 दिनपछि र आरले सकिनुभन्दा 5 दिन अघि काम छोड्यो भने सो काम कति दिनमा सकियो होला? प्रश्नलाई राम्रोसँग बुझौँ पहिला। पीले 10 दिनमा गर्न सक्ने रहेछ, क्यूले 20 दिनमा र आरले 30 दिनमा गर्न सक्थ्यो। अब यहाँ चाहिँ के छ भने पीले के गर्यो 5 दिन गर्यो छोड्यो, पीले 5 दिन गर्यो छोड्यो, त्यसपछि आरले कति दिन गर्यो काम सकिनुभन्दा 5 दिन पहिला छोड्यो भनेपछि पुरै काम कतिले गरिरहेछ, सुरुदेखि अन्त्यसम्म गर्ने भने एउटा क्यू मात्रै छ है। अब हेरौँ त हामी यहाँ मानौ एक्स दिनमा चाहिँ काम समाप्त भयो, कति दिनमा सकिएछ भनेको छ, हामीले चाहिएको एक्स हो, एक्स भयो। अब हामी सुरु गरौँ। पीले 10 दिनमा एक काम गर्न सक्छ, एक दिनमा 1/10 काम गर्न सक्छ र 5 दिन गरेर टोटल काम कति गरेको 5/10 काम गरेको छ। त्यस्तै गरी क्यूले 20 दिनमा एक काम गर्न सक्छ, क्यूले एक दिनमा 1/20 गर्न सक्छ भने क्यूले चाहिँ पुरै गरेको छ, पुरै भनेको एक्स भनेको छ हामी एक्स बाई 20 काम गर्न सक्छ। त्यस्तै गरी आरले 30 दिनमा एक काम गर्न सक्छ, एक दिनमा 1/30 गर्न सक्छ, तर एक्स भनेको टोटल हो, त्यसमा चाहिँ 5 दिन पहिले छोडेको छ भने एक्स माइनस 5/30 काम गर्न सक्छ। अब टोटल काम हेरौँ त, जम्मा कामको जहिले पनि एक हुन्छ। अब यहाँ चाहिँ टोटल काम जोडौँ हामी, यो 5/10 त्यसपछि एक्स बाई 20 अनि एक्स माइनस 5/30 इक्वल टु 1, किनभने चाहिँ टोटल काम जहिले पनि एक हुन्छ। यसलाई चाहिँ सल्भ गऱ्यो भने एलसिएम लियो भने 60 आयो, अनि 60 एलसिएम आइसकेपछि यसले 10ले 6 पटक जान्छ 6 भयो, अनि 20ले 3 पटक जान्छ 3, यो 3 भयो, त्यसपछि 30ले चाहिँ 2 पटक जान्छ यो 2 भयो। यसलाई सल्भ गरौँ। यसलाई सल्भ गरिसकेपछि 30 प्लस 3x plus 2x minus 10 equal to कति छ त 60 छ, हुन्छ त 60 माइनस यो 20बाट 10 गयो के अरे 30बाट 10 गएपछि 20 बच्छ, यो 40 हुन आउँछ। अनि एक्सको भ्यालु चाहिँ 40 लाई चाहिँ 5 डिभाइड गऱ्यो भने 5 8 5 40 हुन्छ, 8 भयो। सो काम 8 दिनमा गर्न सक्छन् है त। 8 दिनमा गर्न सक्छन् नभएर 8 दिनमा सकिएको रहेछ होइन, यो सकिएको रहेछ, भाषा नमिलेको गर्न सक्नु सकियो होला भनेको रहेछ। यहाँ चाहिँ के के हुने भयो त 8 दिनमा सकियो भनेर लेखौँ है त, लेखौँ ल। अब हामी अर्को प्रश्नमा गयो, प्रश्न नम्बर 11। 11मा छ 20 केटा अथवा 30 केटीले 27 दिनमा पुरा गर्न सक्ने काम 10 केटा र 12 जना केटी मिलेर गऱ्यो भने कति दिनमा गर्न सक्छन् भनेको छ। अब यसमा चाहिँ यहाँ हेरौँ, यसमा सुरुकोबाट हेर्नुपर्छ हामीले। यसमा चाहिँ यो 20 केटा अथवा 30 केटी भनेको के हो, 27 दिनमा चाहिँ 30 केटीले पनि गर्न सक्छन्, 20 केटाले पनि गर्न सक्छन् भनेको यिनीहरू बराबर भनेको छ। त्यो हिसाबबाट के हुने भएपछि एक केटा बराबर 30 बाई 20 केटी हुने भयो। यो भनेको कति हुने भयो 10 केटा। अब हामीलाई यहाँ चाहियो हो नि त, यो 10 केटा चाहिएको छ। 10 केटा भनेको 30 बाई 20 इन्टु 10, यो भने 10 केटा भनेको चाहिँ कति भयो त 15 केटी भयो होइन। अब 15 केटी भन्नुको मतलब त आइसक्यो हामी धेरै अगाडि। यसमा 10 केटा र 12 केटी भन्नुको मतलब के भयो, 10 केटा भने 15 केटी, 15 केटी प्लस 12 केटी भनेको कति भयो 27 केटी। अब यहाँ के भयो त 27 केटी भयो। फेरि प्रश्नले चाहिँ के भनेको छ भने 30 केटीले कुनै काम 27 दिनमा गर्न सक्छन्, एक केटीले 27 इन्टु 30 दिनमा गर्न सक्छन्, किनभने एक हुने बित्तिकै त थोरै भएपछि बढ्ने भइहाल्यो यतातिर। त्यसै गरी अब हामीलाई प्रश्नले सोधेको कति 27 केटी, 27 केटीले 27 मल्टिप्लाई 30 बाई 27 भएपछि 27 27 कटिहाल्यो, 30 दिनमा गर्न सक्छन्। एन्सर आइहाल्यो। त्यसैले 10 केटा र 12 केटीले सो काम कति दिनमा गर्न सक्नेछन् 30 दिनमा गर्न सक्छन्। हामी 12मा छ राम र हरि दुवै मिलेर कुनै काम 20 दिनमा गर्न सक्छन्। यदि हरिले 5 दिनमा गर्न सक्ने काम रामले चाहिँ 4 दिनमा नै गर्न सक्छ भने दुवै मिली उक्त काम चाहिँ एक्लै एक्लै गर्नुपर्दा कति दिनमा सक्छन् भनेको छ, हिसाब गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मानौ हरिले चाहिँ 5x दिनमा एक काम गर्न सक्छ, किनभने यहाँनिर छ नि 5 दिनमा गर्न सक्ने काम भनेको चाहिँ यो काम भने दुवै मिलेर 20 दिनमा गर्न सक्छन्। यदि हरिले चाहिँ 5 दिनमा गर्न सक्छ भने रामले 4 दिनमा नै गर्न सक्छ सो काम भनेको छ। हरिले कति दिनमा 5x दिनमा एक काम गर्न सक्छ हो। त्यस्तै गरी रामले चाहिँ 4x दिनमा एक काम गर्न सक्छ। अब त्यस्तै गरी हरिले एक दिनमा 1/5x काम गर्न सक्छ, रामले 1/4x काम गर्न सक्छ। अब हरि प्लस रामले के गर्न सक्छ 1/4 5x plus 1/4x काम गर्न सक्छन्। यो भनेको 9/20x भयो। अब प्रश्न अनुसार के छ त यहाँ आइसकेपछि राम र हरिले एक दिनमा चाहिँ 9/20x काम गर्न सक्छन् भने एक काम चाहिँ 20x by 9 दिनमा गर्न सक्छन् भने चाहिँ प्रश्न अनुसार राम र हरिले एक काम 20 दिनमा गर्न सक्छन्। त्यो भनेको चाहिँ 20 दिनमा गर्न सक्ने काम र यतातिरको 20x by 9 दिनमा गर्न सक्ने काम बराबर भयो। यो बराबर भइसकेपछि त 20 20 कटिहाल्यो, एक्सलाई अथवा 9लाई उता लग्ने बेला एक्स बराबर चाहिँ 9 एन्सर आउँछ। अब हरिले 5 दिन 5x दिनमा एक काम गर्न सक्छ भनेको मतलब के भयो त एक्सको भ्यालु आइसक्यो, हामीलाई 5ले मल्टिप्लाई गर्छौँ, 5 5 इन्टु 9 भयो, यो भनेको 45 दिनमा गर्न सक्छ। रामले 4 एक्स भनेपछि 4 बाई 9 भनेको 36 दिनमा काम गर्न सक्छ। राम र हरिले सो काम एक्लै एक्लै गऱ्यो भने कति र 36 र 45 दिनमा गर्न सक्ने रहेछन् भन्ने यसको एन्सर आइसक्यो। भिडियोमा हामीले गणितका आधारभूत क्रियाहरू र एक एक नियमकाबाट चाहिँ परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्नहरू समेटिसकेका छौँ र अर्को भिडियोमा चाहिँ हामी नेक्स्ट टपिक समेट्छौँ। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट साथ गर्नुहोला। Thanks for watching.